नमस्कार मित्रहरू, म आज यहाँहरूलाई जापानमा कुनै समयमा रहेका तीनजना बौद्ध भिक्षुहरूको सुन्दर प्रसङ्ग सुनाउँछु। तीनजना बौद्ध भिक्षुहरू सधैँ सँगै हिँड्दा रहेछन् र उनीहरूको अत्यन्तै महत्त्वपूर्ण विशेषता भनेको सधैँभरि हाँसिरहने। जहाँ गए पनि कुनै गाउँतिर जान्छन्, एउटा चोकमा चौतारामा भेला हुन्छन्, तीनजना उभिन्छन् र मजाले हाँस्छन् र गाउँलेहरू पनि उनीहरू हाँसेको देखेपछि त्यहाँ आउँछन्, भेला हुन्छन् सबै र अनि हाँस्न थाल्छन्। त्यो गाउँभरिका मान्छेलाई एक ठाउँमा भेला गरेर हँसाउँछन्। उनीहरू मजाले हाँस्छन्, केही बोल्दैनन्, अरू कुनै कुरा पनि गर्दैनन्, हाँस्छन् मात्रै। र अर्को मान्छे त्यत्तिकै हाँसेको देखेपछि अरू पनि हाँस्न थाल्छन्, सारा गाउँलेहरूलाई हँसाउँछन् अनि त्यहाँबाट अर्का ठाउँमा जान्छन्, फेरि अर्को गाउँमा जान्छन् अनि त्यसरी नै एउटा सार्वजनिक ठाउँमा चोक चौतारोमा कतै उभिन्छन् र हाँस्न थाल्छन्। ती हाँस्न थालेपछि मान्छेहरू आउँछन्, भेला हुन्छन्, रमिता हुन्छ र सारा मान्छेहरू त्यसरी नै हाँस्छन्। यसै गरेर यो गाउँ त्यो गाउँ सारा बस्ती उनीहरूले भ्याएसम्म हिँडेर पुग्ने ठाउँसम्म गएर मान्छेहरूलाई हँसाउने गरेका यी भिक्षुहरू को बारेमा अब मान्छेहरूले अनेक कुरा गर्छन् र एउटा कुरा चाहिँ मान्छेहरूका मनमा के हुन्छ भने अब यी तीनजना सधैँभरि सँगै त हुँदैनन्, कुनै दिन यिनीहरूको मध्ये एकजनाको अब मृत्यु होला। त्यो मृत्यु भएको बेला त साथीको यसरी मिलेर हिँड्ने भिक्षुहरू अब साथीको मृत्यु भयो भने त पक्कै पनि यिनीहरू रुन्छन् होला भन्ने मान्छेहरूले अनुमान काटेका रहेछन्। र संयोगवश एकजना भिक्षु, तीनजना मध्ये एकजना भिक्षुको मृत्यु पनि भएछ केही समयपछि र बाँकी दुईजना त्यो मृत्यु भएका भनौँ न ती भिक्षुको शवका अगाडि, लासका अगाडि फेरि उनीहरू पनि त्यसरी नै हाँसिरहेका छन्, मस्तसँग हाँसिरहेका छन्। मान्छेहरू अब एकदमै आश्चर्यचकित भएर सोधे, अब चाहिँ के भनेर सोधे भने यदि अरू बेला तपाईँहरू हाँस्नुहुन्थ्यो भने हामीलाई त्यो आश्चर्य हुँदैन थियो, तपाईँहरू सधैँ हाँस्नुहुन्छ, तर आज आफ्नै साथीको त्यसरी मिल्ने साथीको मृत्यु हुँदा पनि तपाईँहरू हाँसिरहनु भएको छ, यो के गर्नुभएको भनेर मान्छेहरू कतिपय रिसाएछन् पनि। अनि उनीहरूले सम्झाएछन्, हामी तिनजना मध्ये सधैँभरि हामी को चाहिँ पहिले जाने स्वर्गवास हुने भन्नेमा कुराकानी चलिरहन्थ्यो र यो जो आज मृत्यु जसको भयो ऊ चाहिँ भन्थ्यो हामीलाई, म तिमीहरूभन्दा पहिले जान्छु भन्थ्यो, हामी होइन तँभन्दा पहिले हामी जान्छौँ, तिमीभन्दा पहिले हामी जान्छौँ भनेर हामी तर्क वितर्क गर्थ्यौँ। तर आज हेर्नुहोस् त, यसले हामीलाई जित्यो नि, उसले जे भनेको थियो त्यही पुर्यायो, त्यही भएर हामी मस्तसँग हाँसेका हौँ भनेर उनीहरूले भने। अब त्यस पछाडि अब दाह संस्कारको कुरा आयो अथवा अन्तिम संस्कार गर्नुपर्ने बेला आयो, दाह संस्कारै गर्ने चलन रहेछ त्यतिखेर त्यहाँ। अनि दाह संस्कारका लागि सबै चिज तयार गरेपछि उनले एउटा सानो कागजमा के लेखेर आफूसँग राखेका रहेछन् भने मेरो शरीरमा लगाएका वस्त्रहरू नखोलिकन मलाई अग्निमा मेरो चाहिँ उ गर्नुहोला, दाह संस्कार गर्नुहोला भनेर उनले लेखेर राखेका रहेछन् र त्यो कुरा मानियो पनि। त्यहाँनिर उनले जे वस्त्रहरू लगाएका थिए त्यो वस्त्र जस्ताको तस्तै वस्त्रसहित उनलाई चाहिँ उसमा चितामाथि राखिएछ र आगो लगाइएछ। आगो सल्काउन पाएको छैन, पुरै डाङ डाङ र डुङ डुङ गर्दै ठुलो हल्ला खल्लासहित त्यहाँ के के पड्किन थालेछ त्यही चिताबाट। र पछि कुरो बुझ्दाखेरि के भएको रहेछ भन्दा उनले आफ्नो शरीरभित्र चाहिँ थुप्रै पटाकाहरू बोकेका अथवा भित्र राखेका रहेछन् र उनलाई जाँदा जाँदै पनि मेरो मृत्यु भएपछि पनि कमसेकम मान्छेहरू हाँसुन्, कसैको आँखामा आँसु नआओस्, बरु सबै मस्तसँग हाँसुन् भन्ने उनको एउटा इच्छाले गर्दाखेरि उनले त्यसरी पटाका राखेका रहन्छन्। ती पटाका पड्केपछि त मान्छेहरू त्यो त ठुलो आश्चर्य भयो नि त। अब लासभित्र त्यसरी पड्किनु भनेको त विचित्रको कुरा हो। अनि मान्छेहरू फेरि पनि अन्तिम अवस्थामा अथवा उनको दाह संस्कार हुँदै गर्दा पनि सारा मान्छेहरू सहित ती दुईजना सन्तहरू पनि हाँसेछन् र दाह संस्कारको काम सकिएपछि त्यहाँबाट सबैजना बिदा भएछन्। हेर्नुहोस् त मित्रहरू, हाँसोको कति ठुलो महत्त्व छ। हाँस्नुलाई सबैभन्दा ठुलो औषधि, निःशुल्क प्रकृतिले हामीलाई दिएको निःशुल्क औषधि मानिन्छ। त्यसो हुँदा जस्तोसुकै अप्ठ्यारो परिस्थिति परे पनि हामीले हाँस्न छोड्नु हुँदैन। हाँसो नै हाम्रो बाँच्ने आधार हो। यो प्रसङ्ग, यी भिक्षुहरूको प्रसङ्गबाट हामीलाई यही कुराको ज्ञान हुन्छ। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यस्तै सुन्दर कथाहरू प्रसङ्गहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र अरू साथीहरूलाई पनि यो सामग्री सेयर गर्नुहोला। हस् त।
नमस्कार।